थारु समुदायमा यतिबेला माघी पर्वको रौनकता छाएको छ। कतिपय मान्छे खानाका परिकारको व्यवस्थामा जुटेका छन् त केही मान्छे दुना टपरी बनाउनदेखि लिएर आफ्नो कला र संस्कृतिलाई कसरी जोगाउने भन्नेमा व्यस्त रहेका छन्। तर परम्परागत रूपमा मनाउँदै आएको माघी पर्वमा भने बिस्तारै केही खानाका परिकार, कला र संस्कृतिहरु लोप हुँदै गएको पाइन्छ। यसो हुनु मूलत पछिल्लो पुस्ताहरूले चासो नदिएको भन्ने सोझै आकलन गर्न पनि सकिन्छ। तर घोराही उपमहानगरपालिका वडा नम्बर 17 केबाडीमा बस्ने 67 वर्षकी कौघी चौधरीले बाबाकी स घर गई नुहा मै मारिया लाहन टिकुली छुटल पानी घाट सखिया हो गीत गाउँदै पहिलेका मान्छेहरू नहुँदा ढुङ्गरू गीत लोप भएको बताइन्।
सेन्दुरा छुटल पानी घाट बफकी सगर गैनुहा सखिया हो, सेन्दुरा छुटल पानी घाट सखिया हो, बबकी सगर गैनुहा मुरिया लहाने मुरी बफकी सगर गैनुहा सखिया हो, टिकुली छुटल पानी घाट सखिया हो।
माघीको दोस्रो दिन आफ्ना चेलीबेटीहरूको घरमा पुगेर निस्राउ दिने गरेको पनि बताउनुभयो।
बिहान सन्ध्याकुन ढिक्री पर्ना ना, यसो बाला से पार डटना, दोसर सन्ध्यासम्म पर्ना, दोसर बिहान 5 बजे से लहाइदिना, लहा के आके दान दक्षिणा करना, ढोक सलाम लगना, निसराउ कहना, सिके सिके नुहान चाउर नै कहना, उह दोसर गाउँमा सबके गई गोट्यारमा ढोक सलाम लगना, सब उहर जैना अपन इष्ट मिष्टन दान दक्षिणा करना र ठाहेरो ढिक्री पकैथी, रोटी पकैथी, सक्कु देथी हेरो ढोक लगवे नै ठट एक दु पैसा दान गर्थी हेरो देथी नै सक्रोहिन लड्का पर्कन हुइले से फे अपन बुढासकाल मनिन मामा भैना सक्कुन दिहे पठाने।
थारु समुदायमा रहेको महटावा प्रथा, जसलाई थारु अगुवा पनि भन्ने गरिन्छ, त्यसलाई पनि यही माघी पर्वको अवसर पारेर चुन्ने प्रचलन हुँदा पनि यसलाई थारु समुदायले विशेष पर्वको रूपमा लिने गरेको थारु कल्याणकारिणी सभा दाङका अध्यक्ष भुवन चौधरीले बताउनुभयो।
यो थारु समुदायमा प्रचलनमा रहेको चाहिँ एउटा मतावा प्रथा भन्ने छ, मतावा सिस्टम छ। यो मतावा पनि यही माघ पर्वकै अवसर पारेर चाहिँ नयाँ लिडरसिप, नयाँ मतावा चाहिँ चुन्ने चाहिँ प्रचलन पनि छ। यस कारणले गर्दाखेरि पनि चाहिँ यो माघ पर्व चाहिँ अलि थारु समुदायमा चाहिँ एकदमै महत्त्वको रूपमा चाहिँ रहन्छ।
यस्तै माघी पर्व एउटा नयाँ नेतृत्व छान्ने र वार्षिक समीक्षा गर्ने थलो र सबै परिवार गाउँले छिमेकीहरू जम्मा भएर नाच्ने गाउने सांस्कृतिक सम्मेलनको पर्व र घर छुट्टिने सबै कार्यहरू यही पर्वमा गरिने हुँदा यो पर्वलाई थारु समुदायले विशेष पर्वको रूपमा लिने गरेको थारु विश्लेषक कुलबहादुर चौधरी केबीले बताउनुभयो।
बिहानै गाउँभरिका मान्छेहरू, अगुवाहरू, खास गरी पुरुषहरू, केटाकेटीदेखि वृद्धसम्मका सबैसँगै गीत गाउँदै मादल बजाउँदै नजिकको खोला, कुला, कुवामा गएर नुहाएर नुहाउने चलन छ। त्यसलाई हामी माघी लाहन भन्छौँ। त्यसै गरिकन त्यसपछि हामी मतौको हातबाट सेतो टिका लगाएर आफ्नो घरमा आउने चलन छ। यो एउटा नयाँ नेतृत्व छान्ने एउटा अवसर, आफ्ना सम्पूर्ण वार्षिक समीक्षा योजनाहरू निर्माण गर्ने एउटा थलो र देश विदेशबाट परिवारदेखि लिएर सबै एउटा चाहिँ गाउँका मान्छेहरू जमघट भएर एकै ठाउँमा नाच्ने खाने एउटा सांस्कृतिक सम्मेलनको पर्व।
उनीहरूले माघी पर्वलाई नयाँ पर्वका रूपमा लिने र माघी पर्वमा नयाँ काम गर्न, विवाह गर्न, अंशबन्डा हुने लगायतका काम पनि गर्ने गर्दछन्। तर दाङका थारु समुदायहरूलाई नयाँ योजना भन्दा पनि आफ्नै कला संस्कृति कसरी जोगाउने भन्ने चिन्ता छ।
थारू बातमा एकदम हेराइ त संस्कृति बहुत हेरा गेल। हमार ढिक्री खैना, रोटी खैना। अब हो बाबु, अब तुरे फेर जाँड खाल्यो, मद पियो, जाँड पियो, हमार पुरान संस्कृति हजुर। गधुर्याउ जाँड पिना, केटाउ नच्ना, गधुर्याउ जाँड पिना, मत्तर हुइना, हार हु कना जन्नी मनी। ओहो रमाइलो का महारमाइलो हाँस लाग्थ्यो, रातभर बितिना होसिन।
पछिल्लो पिँढीमा कला संस्कृतिको जगेर्ना अलिक धेरै कम भइसकेको छ। पहिलो पहिलो पुर्खा हाम्रो जुन संस्कार हो, माघी पर्व हाम्रो नयाँ एउटा पर्व मान्छ, नयाँ वर्ष भन्ने चलन पनि हो।
त्यसमा बहुत चिन्ता छ सर, यसलाई कसरी जोगाउँ, हाम्रो यो परम्परादेखि आइरहेको रीतिरिवाजलाई हाम्रो यो आजकलको के अरे हाम्रो देखुन साना बच्चाहरू सब यसलाई बिर्सिँदै जान लाग्यो सर। त्यही हुनाले हामीले यो कार्यक्रम राखेको, यसलाई जोगाउँ, जसरी भए पनि यसलाई जोगना गर्नुपर्छ।
हामी अबका युवाहरूले जोगाउनु पर्छ भनेर हामी लागि परेका छौँ। यो के भन्छन्, यो डिजे यिनी आएर त होला। महिलाहरूले त्यही हो, ढिक्री पकाउने, जाँड छान्ने, त्यस मासु पकाउने, माछा मार्ने।
पछिल्लो समय थारु समुदायका युवाहरू आफ्नो कला संस्कृति संरक्षणका लागि अगाडि बढिरहेको अवस्थामा उनीहरूलाई स्थानीय सरकारले पनि साथ दिँदै आएको छ।
चौधरी समुदायको पुरानो संस्कृति बचाउनको लागि स्थानीय सरकार भएदेखि हामीले पुरानो संस्कृति बचाउनु पर्छ भन्ने उद्देश्यले यहाँका चौधरी समुदायलाई आफ्नो पहिचान झल्काउनको लागि यो माघी विशेष कार्यक्रम राखेका छौँ।
माघीको भोलिपल्ट आआफ्ना चेलीबेटीहरूलाई मिठो परिकारसहित निस्राउ दिने चलन थारु समुदायमा छ। दाङ लगायत बाँके, बर्दिया, चितवनमा थारु बाहुल्यता रहेका कारण माघी पर्वलाई विशेष र हर्ष उल्लासको पर्वको रूपमा मनाउने चलन छ। पुराना परम्परा र संस्कृतिलाई जोगाउन पछिल्लो पुस्ताले पनि बुझ्न जरुरी देखिन्छ। राज्य खबरका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।